पड्काम पड्का उता।
अनि त्यस पछाडि टु my two.
त्यही हो, साम्रज्ञी अफकोर्स भनौँ न, अब यस्तो प्रमोसनको बेला अफकोर्स मलाई पनि एउटा यो मुभीको एक्टर भएर अलिकति दुःख लागेको हो, होइन, जापान गयो। तर of course I felt like she should been here, किनकि personally she is really nice, होइन, सी is really भनौँ न, अब जसरी मिडियामा अब भनौँ न अलिकति घमण्डी भन्ने त्यस्तो हामीले कहिले पनि फिल गराएन, होइन।
सुख दुःख बिसाउने साझा चौतारी, bishalchautari.com।
ठिक छ, ओके।
ल। पड्काम पड्का उता उता उता, मजाले मजाले ल्याउनु त म पड्का। हावा गइसक्यो, हावा गइसक्यो, हावा गइसकेको रहेछ। अलिअलि मेरो भाइ। ओके बाबा, तिम्रो आयो अरे क्यामेरा, तिम्रो क्यामेरा आयो अरे। ओ।
ल, फर्स्ट अफ अल सबैजनालाई thank you so much आउनुभएकोमा। एन्ड आज चाहिँ टोटली this is एकदम इन्फर्मल प्रोग्राम हो, हामीले केही फर्मल गर्नु खोजेको होइन। आज जस्ट सबैजना हामी खुसी, हामी साटासाट गरौँ भनेर मात्रै आज हामी सबैजना भेला भएको हो। सो हामीसँग आज होस्ट पनि छैन, हामीसँग माइक पनि छैन, हामी जस्ट सेलिब्रेट गर्ने, रमाइलो गर्ने भन्ने इन्टेन्सनले मात्रै हो। सो यहाँ first of all I think यो फिल्मको लागि केक चाहिँ सबभन्दा पहिला चाहिँ हाम्रो प्रड्युसरजीले नै डिजर्भ गर्नुहुन्छ। सो म उहाँलाई खुवाउन गइरहेको छु, तपाईँहरू ताली बजाउनु होला।
तपाईँले प्रोड्युसरजी भनेको कस्तो नसर्ने? तपाईँले प्रोड्युसरजी भनेको कस्तो नसर्ने?
अब त्यस पछाडि डिरेक्टरको पालो।
The captain of the ship, right?
ल, अनि त्यस पछाडि टु my two.
आज साम्रज्ञी राज्यलक्ष्मी शाह आउनलाई ढिलो गर्नुभएको हो या उहाँ नआउनु भएको हो?
उहाँलाई अलिक सन्चो छैन भन्ने खबर आएको अवस्था, उहाँलाई अलिक सन्चो छैन अरे, त्यो सुनिएको छ।
तर हामीले सुनेअनुसार चाहिँ तपाईँहरूको आगामी नयाँ प्रोजेक्टमा साम्रज्ञी नहुन सक्ने सम्भावना ज्यादा भएको कारणले आज उहाँ यो सेलिब्रेसनमा नआएको भन्ने कुरा छ।
ए हो, ए ला होला सायद, हामीलाई थाहै भएन, तपाईँले इन्फर्म दिनुभयो त्यही होला।
सरप्राइज भनेको चाहिँ के हो?
सरप्राइजको पनि भनिदिनु न, सरप्राइज के हो? नयाँ फिल्म एनाउन्समेन्ट हो।
So yeah.
रेनाशाजी, सरप्राइज के थियो भन्नु? के काट्नु थियो?
सरप्राइज अब खास एक्चुअली हामीलाई यो चाहिँ एकदमै फर्मली नै राम्रै तरिकाले गर्न मन थियो र आज चाहिँ अलिक इन्फर्मली नै गर्ने भन्ने हाम्रो प्लान थियो, तर तपाईँहरू सबैजनाले एउटा सरप्राइज पनि खोजिराख्नु भएको छ। सो I think मैले सेयर गर्नुपर्छ होला जस्तो लाग्छ।
गर्दा हुन्छ, गर्दा हुन्छ।
So yeah, the surprise is we are making अर्को नेक्स्ट फिल्मको हाम्रो प्लान भइसकेको छ। The title of our next film is I Am 21।
Again, please repeat गरिदिनु होला, please.
And the title of our next film from Icon Films को चाहिँ नेक्स्ट प्रोजेक्टको नाम हो I Am 21। र यो प्रोजेक्ट हामी आउँदो दसैँ, नेक्स्ट इयरको दसैँमा रिलिज हुनेवाला छ यो फिल्म। र हामी चाँडै नै यो फिल्मको चाहिँ अफिसियल हामी घोषणा गर्नेछौँ। The team, the cast and crew, everyone चाहिँ हामी अब चाँडै नै मेबी यो फिल्मको जति पनि विदेशको टुर सकिसके पछाडि चाहिँ हामी अनाउन्स गर्छौँ र त्यो चाहिँ एकदम अफिसियल अनाउन्समेन्ट।
तपाईँको सिनेमामा चाहिँ अगाडि दुईवटा सिनेमामा धिरजजीलाई एग्रिमेन्ट गरिसक्यो भन्नुभयो तपाईँले, भनेपछि I'm 21मा धिरजजी त 21 कन्फर्म होला।
हजुर। धिरज त 21 होइन भनेपछि there might be someone else. It's surprise again.
जस्तो डिरेक्सन कसले गर्नुहुन्छ, डिरेक्सन कसले गर्नुहुन्छ अनि दुईजना एक्टरहरू छेउमा हुनुहुन्छ होइन?
No for 21.
सो त्यो सम्पूर्ण कुराको जानकारी हामी बिस्तारै अब अर्को फर्मल कार्यक्रममा दिन्छौँ होइन।
बिस्तारै अफिसियल गर्नु
सो हाम्रो अहिलेसम्मको जति पनि प्रमोसनल प्याटर्न हेर्नु भएको छ, प्रोमो, ट्रेलर र रिलिज भने जस्तै यो पनि एउटा सानो प्रोमोको रूपमा हेरिदिनु होइन।
टिजर।
सो त्यो चाहिँ more like a teaser kind of a thing होइन। So lead cast probability high छ होइन, प्रोबेबिलिटी हाई छ।
धीरजजीलाई त भन्न, धीरजजी त भन्नु होला।
अब अभियसली मुभीमा एउटा मात्र कास्ट हुन्न, त्यहाँ हुन्छ नि अरू पनि सबै सम्पूर्ण कलाकारहरू सबैलाई कन्फर्म गरेपछि हामीले एउटा फर्मल प्रोग्राम गरेर त्यो प्रोजेक्टको बारेमा लगायत हाम्रो आइकोर फिल्मसबाट आउने अब का दिनहरूमा अरू प्रोजेक्ट्सहरू र अरू फिल्म मेकर्सहरूसँग आबद्धताको बारेमा पनि हामी जानकारी दिन्छौँ।
त्यो अनाउन्स मात्रै हो।
So this is the small surprise that we had in mind.
director त तपाईँ नै हो, Director त रेनासाजी नै हो नि।
अब
त्यो पनि अब सरप्राइज हो।
could be, could be not होइन।
होइन, त्यसको लागि हामी अर्को एउटा प्रोग्राम अर्गनाइज गरिदिन्छौँ यही बहानामा। सो I think सबै एकैचोटि किन पोल खोल्ने होइन,
जस्तो आज हामीले इन्टु मिन्टु लन्डनमा आएको सक्सेस केक काट्यौँ होइन, प्रोड्युसर साहब यहीँ हुनुहुन्छ।
एक्ज्याक्टली।
हजुर,
लगभग फिल्म चलेको एक हप्ता हुन लाग्यो, कति पुग्यो ग्रस भनिदिनु सक्नुहुन्छ?
अब फर्स्टली सबैभन्दा सुरुबारमा के भन्न चाहन्छु भनेपछि I think one of the biggest opening भएको थियो फिल्मको, 100 and more than 100 स्क्रिन्समा release भएको थियो। सो फ्राइडे मात्र हाम्रो अराउन्ड 98वटा स्क्रिन्स थियो, पछि स्याटरडेमा गएर 100+ हुन गयो होइन। सो कम्पेरिटिभली फ्राइडे अरू मुभीको कम्पेरिजनमा I think one of the biggest opening हो नेपाली अहिले यो लास्ट इयरमा। तर अब भनौँ न हाम्रो मुभीको अरू बिजनेसको रूपमा हेर्ने हो भने फ्राइडे स्लो थियो, स्याटरडे पिकअप लिएको छ, सन्डे पिकअप लिएको छ, अनि it's graph is अलिकति अप अलिकति डाउन माथि गइ नै रहेको छ। अहिलेसम्मको अब ग्रस कलेक्सन हिजोसम्मको फिगर भन्दाखेरि अराउन्ड 3.3 चाहिँ छुन आँटेको छ अहिलेसम्म।
तपाईँहरूको इन्भेस्टमेन्ट कति हो नेपालबाटै रिलिज?
3 करोड
इन्भेस्टमेन्टको बारेमा मैले धेरैचोटि भनिसकेँ।
यो 3 करोड 3 लाख हो कि 3 करोड 30 लाख भन्नुभयो सरले?
30 लाख हो, 3.3 भने त
हजुर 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 हजुर।
3 करोड 30 लाख भन्नु।
सो इन्भेस्टमेन्टको मैले धेरैचोटि भनिसकेँ, यो हुन्छ नि हामीले पहिल्यैदेखिबाट अलिकति खुलाउन नखोजेकै कुरा हो। जति यो प्रोजेक्टमा चाहिन्थ्यो हामीले त्यति खर्च गरेका छौँ। अनि अब यो सबै फाइनेन्सियल्स भनेको I think it should be अलिकति प्राइभेट म्याटर पनि हो होइन। हामी फाइनेन्सियलहरूको हाम्रो को प्रोडक्सन्स हुँदा त्यो हिसाब किताब अलि खुल्ला रूपमै आउँछ। अब बाहिरी रूपमा भन्दाखेरि ग्रस फिगर्सहरू हामीले मिडियामा सर्कुलेट गर्ने नै गर्छौँ। त्यति भन्न चाहन्छु म इन्भेस्टमेन्टको बारेमा।
ओके, नेटफ्लिक्समा चाहिँ फर्स्ट टाइम तपाईँहरूको मुभी आउँदैछ भन्ने पनि सुनेको थिएँ मैले, त्यो कुरो हो कि होइन त्यो कुरो पनि भनिदिनु होला।
हजुर,
र अर्को कुरो ओभरसिजमा पनि एकदम धेरै राम्रो डिमान्ड भएको कारणले 83 लाक्सको चाहिँ अब सेल्स भइसकेको छ भन्ने कुराहरू आएको छ, आधिकारिक रूपले भनिदिनु होला।
ओभरसिज चाहिँ I think almost sold आउटै छ होइन। 83, 86, 86 जस्तो पुग्छ होला।
नेटफ्लिक्सको विषयमा भनिदिनु होला पोजिटिभ के हो खास?
नेटफ्लिक्सको विषयमा मैले भन्दाखेरि पनि हाम्रो नेगोसिएसन चलिरहेछ। Most probably will be the first film to come on Netflix होइन, फर्स्ट नेपाली।
First Nepali film to be in Netflix.
अब यो मैले भन्दाखेरि पनि I think नेटफ्लिक्ससँग आधिकारिक रूपमा हाम्रो अग्रिमेन्ट भएपछि बल्ल खुलाउन अलि उपयुक्त हुन्छ होला।
ओके धिरजजी केही खुसियालीमा केही बोलिदिनुहोस् न तपाईँ।
भनेपछि यो
धिरजजी, शाहरुखजी के भन्न चाहनुहुन्छ फ्यान्सहरूलाई?
त्यही हो, अब फाइनली भनौँ न त्यो हाम्रो 2 वर्षको मेहनत is finally paying off and to be able to celebrate the success, it's भनौँ हामीलाई एकदमै खुसीको कुरा हो होइन। अब जसरी एउटा आइकोरबाट एउटा सरप्राइज पनि तपाईँहरूले पाउनुभयो, सो यो पनि अब भनौँ न एउटा फ्युचरको लागि एउटा एक्सपेक्टेसन अनि एउटा मोटिभेसनको रूपले लिन्छु होइन। So of course I'm very happy to be here with the team. So I'm so grateful for the director, the producer, Sumit Dai, Sonam Didi, of course Bimal Dai.
So एउटा सानो जानकारी दिँदाखेरि मलाई अहिलेसम्म धिरजको लागि भनेर 6वटा मुभिजको अफर आइसकेको छ from other producers, which I am हुन्छ नि very unhappy and unfortunately declining.
6 movies. Film release भएको 6 दिनमा छवटा अफर के अलरेडी।
हजुर,
6 दिनमा 6वटा अफर। अब रिरासाजीले त धीरजको अहिले म अभिभावक भन्नुभएको थियो, के दिनु भएको छ रेस्पोन्स ती प्रड्युसरहरूलाई तपाईँले 6वटा अफर गर्नेहरूलाई?
फिल्म रिलिज भएको 6 दिन हजुर। राम्रो स्क्रिप्ट छ, टिम राम्रो छ भने चाहिँ मैले उसलाई फिल्म गर भन्नु पनि पर्छ र मेरो त्यो दायित्व पनि हो। र उसले जहिले पनि हाम्रै ब्यानरमा मेरै फिल्म खेल्नुपर्छ भन्ने पनि छैन, उसले धेरैभन्दा धेरै एक्सप्लोर गर्नु पनि पर्छ। सो त्यस कारणले गर्दाखेरि राम्रो टिम छ, राम्रो स्क्रिप्ट छ भने त why not, of course हामी त एकदम ह्याप्पी ह्याप्पी उसलाई बिदा गर्नेछौँ।
तपाईँले एग्रिमेन्ट गरेको तिनवटा फिल्मपछि मात्र, तपाईँले एग्रिमेन्ट गरेको तिनवटा फिल्मपछि मात्र, त्यस्तै भनेपछि त्यसरी बुझ्नु
हजुर, त्यस्तै त्यस्तै।
भनेपछि आइएम 21मा नि उहाँ नै हो।
विजयजीलाई कति हतार के।
ओके, शाहरुखजी केही बोलिदिनुहोस् न।
त्यही अब आज हाम्रो मुभी 6 डेमा राम्ररी चलिरहेको छ, very successfully, and of course I am very grateful to this wonderful team. Thank you all, and yes, अनि thank you guys for being so supportive यत्रो हाम्रो भनौँ न बिगिनिङदेखि अहिलेसम्म एन्ड स्टिल फर्दर तपाईँहरूले यति सपोर्ट गर्नुभयो। Thank you all for being here and thank you for being so supportive.
And the offer is not only for Intu होइन, आकाशको लागि पनि त्यति नै अफर छ। And the good thing is सबैजनाले मलाई भनिराख्नु भएको छ के हुन्छ नि अब उहाँहरूको के छ कस्तो छ भनेर। सो यस इक्वल्ली हामी एकदमै खुसी छौँ, the whole team like एकदम अहिले चाहिँ फाइनली अहिले खुसी छु हामी।
तपाईँ मिन्टुको बारेमा चाहिँ त्यति जानकार हुनुहुन्न कि क्या हो?
मिन्टु अलिकति बिजी हुनुहुन्छ उहाँ, I think मैले भनिसकेँ नि, उहाँ एकदम एउटा इस्टाब्लिस एक्ट्रेस हो, सायद उहाँलाई हाम्रो आवश्यकता पनि त्यति नहोला जति मेरो आवश्यकता धिरजलाई शाहरुखलाई छ, त्यति अब साम्राज्ञीको लागि त प्रड्युसरहरू फिल्म साइडलाई त छार पछारै छ। सो त्यो अवस्थामा मलाई लाग्छ भनौँ न उसलाई म अल the best भन्छु जति पनि प्रोजेक्ट उसले गर्दैछ, म त्यही नै भन्न चाहन्छु। किनकि अब फिल्म सकिने बित्तिकै फेरि भनौँ न निर्देशक र नायिकाको खटपट ह्यान त्यान त्यो राम्रो पनि होइन होइन, अनि त्यस्तो भएको
तर जस्तो आजको सिनारीमा चाहिँ जुन एउटा जस्तो तपाईँहरू टिम आइरहनु भएको छ होइन, एउटा एक्ट्रेस भएको हिसाबले यो माहौलमा आएको भए धेरै खुसी हुन्थ्यो होला नि होइन र?
आज अलि इन्कम्प्लिट देखिरहेछ। अफकोर्स आज पनि हामीले उहाँलाई मिस गरिरहेको छौँ।
तपाईँहरूले बोलाएको कि उहाँ नआउनु भएको?
हामीले उहाँलाई इन्फर्मेसन दिएको थियौँ होइन, बोलाएको पनि थियौँ, तर अब I don't know अब बिजी हुनुहुन्छ या के हुनुहुन्छ, किनभने अब इभन लाइक धिरजको केसमा शाहरुखको मैले भने हो आज हामी सेलिब्रेसन गर्दैछौँ सानोतिनो हाम्रो मिडियाको साथीहरूसँग, so please be here time and venue भनेपछि like they are here, so accordingly उहाँ पनि आउनुपर्छ त्यसरी नै होइन।
जस्तो एउटा फिल्मको डिरेक्टर भएको हिसाबले तपाईँ अभिभावक पनि हो होइन, तर सन्तान चाहिँ अब फिल्म रिलिज भइसक्यो, तपाईँहरूले सेलिब्रेसन पनि गर्दै हुनुहुन्छ। त्यसो साम्राज्ञी यहाँ नहुनुमा चाहिँ के रिजन हो जस्तो लाग्छ तपाईँलाई? त्यो जुन खटपट नभए पनि तर वातावरण त त्यस्तै देखिसक्यो होइन।
यो हावा चलिसक्यो क्या, पात पनि हल्लिसक्यो।
म पनि के रिजन हो भने म पनि एकदमै प्लिज मलाई तपाईँले हेल्प गर्नुहोस्, खास किन हुनुहुन्न उहाँ भनेर म पनि
होइन, मोस्टली यस्तो हो, मलाई चाहिँ के लाग्छ भने चाहिँ सबैजनाको इन्डिभिजुअल चोइसेस हुन्छ होइन।
हामी लन्डनमा थिएनौँ।
अब एज एन एक्ट्रेस उहाँले भनिसक्नुभयो, she is already a very established, most sought after actor in the Nepali film industry अहिले होइन। So maybe I think she could be busy as well. अब हामीले कसैलाई छुटाउन खोजेको छैनौँ। फ्रम डे वान हाम्रो अब कास्ट क्रु, हाम्रो फ्यामिली साइज is a big, हाम्रो जोइन्ट फ्यामिली हो कि। सो जोइन्ट फ्यामिली भएको हुनाले सबैलाई इन्कर्पोरेट गर्न खोजि नै रहेको छौँ फ्रम प्रोडक्सन कम्पनीज पर्सपेक्टिभ पनि। अब कतिवटा कुरामा मेबी टाइम म्यानेजमेन्टको इस्यु हुनसक्छ।
जस्तो ठ्याक्कै फिल्म रिलिजको अगाडि साम्राज्ञी जापान जानुभएको थियो होइन, त्यस कारणले गर्दा अलिकति रेन्साजीलाई चित्त दुखेको हो।
चित्त दुखेको भन्दा नि अफकोर्स त्यो बेलामा कसलाई होइन, त्यो टु बी अनेस्ट एउटा निर्देशकको हिसाबले निर्देशकको ठाउँमा बसेर एउटा चलचित्र रिलिज हुन 3-4 दिन अगाडि नायिका नहुनु भनेको त जो कोहीलाई पनि दुःख लाग्ने कुरा हो। त्यसमा केही पनि त्यसमा नराम्रो फिल गर्नु केही पनि छ जस्तो लाग्दैन। सो अफकोर्स त्यो 3-4 दिन हामीले उसलाई धेरै मिस पनि गऱ्यौँ। प्रमोसनमा अलिकति केही खल्लो, जसरी आज हामी सेलिब्रेट गर्दा पनि केही खल्लो महसुस भइरहेछ हामीलाई, किनकि हामीले मिस गऱ्यौँ। यो ऊ यहाँ आएन भने हाम्रो कम्प्लेन होइन कि यो चाहिँ हामीले उसलाई मिस गरेको अवस्था हो। ऊ यहाँ भइदिएको भए अझै राम्रो शोभा बढ्थ्यो, कार्यक्रममा शोभा बढ्थ्यो, कम्प्लिट देख्थ्यो एउटा फ्यामिली भन्ने मात्रै हो। अब ऊ बिना पनि कार्यक्रम त चलिहाल्छ।
धिरजजीलाई जस्तो अब धिरजजी अब इन्टु मिन्टु लन्डनमा ब्लकबस्टर भइसक्यो होइन, अब पछिल्लो समयमा न्युज अब धिरज मगर चाहिँ अनमोल केसीको लागि थ्रेट, प्रदीप खड्काको लागि थ्रेट हुन् कि भनेर आउन थालिसकेको छ। तपाईँ मान्नुहुन्छ अब तपाईँ के अरू अहिलेको इस्टाब्लिस हिरोको लागि थ्रेट हो?
थ्रेट त मैले यो पहिल्यैदेखि भनेको, अफकोर्स अब उनीहरूले त तिन चारवटा मुभी गरिसक्यो होइन, this is my first movie. म आफूले आफूलाई नै कम्पेयर गर्दिनँ कि उनीहरूसँग, किनकि they are more established than me होइन। This is my debut movie र उहाँहरूलाई पनि के अरे अब तपाईँहरूले कि त अडियन्सहरूले कम्पेयर गर्छ, त्यो त of course that's your right होइन, त्यसमा केही पनि छैन। तर me personally चाहिँ म आफूले आफूलाई कोहीसँग कम्पेयर गर्दिनँ र कोही पनि मेरो कम्पिटिटर होइन, म आफै नै I am my own like.
This is not a wrestling match.
Okay, धिरजजीले साम्राज्ञीसँग काम गर्नुभयो, एज अ पर्सन कस्तो लाग्यो र साम्राज्ञीलाई तपाईँको मेसेज के छ?
त्यही हो साम्राज्ञी अफकोर्स भनौँ न अब यस्तो प्रमोसनको बेला अफकोर्स मलाई पनि एउटा यो मुभीको एक्टर भएर अलिकति दुःख लागेको हो होइन, ऊ जापान गयो तर of course I felt like she should been here, किनकि पर्सनली she is really nice होइन, सी is really भनौँ न अब जसरी मिडियामा अब भनौँ न अलिकति घमण्डी भन्ने त्यस्तो हामीले कहिले पनि फिल गराएन होइन।
So of course she's, भनौँ न एउटा she's a good friend, तर yeah, we really miss that she's not here.
Thank you so much.
तिम्रो लाइटलाई सिधा बनाउनु ल। ए जाँठा यो। ओ हेलो मेरो दोस्त। धिरज झर्छ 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 अलिकति फेरि। अगाडि अगाडि यता यता यता।
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com।